यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
डाक्टर गोविन्द पोखरेल राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ। अहिले स्वर्णीम वाग्ले पनि पूर्व उपाध्यक्ष नै थिए। उनले अर्थमन्त्रीको हैसियतबाट 83-84को बजेट जो सार्वजनिक गरे त्यसका सन्दर्भमा सबैभन्दा पहिले हामी राष्ट्रिय योजना आयोग, विषयगत मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायतका विषयहरू जुन अङ्गहरू छन्, बजेट निर्माणमा कानुनी व्यावधान, नीतिगत समस्याहरूबाट विषय प्रवेश गरौँ अनि यस बजेटका सन्दर्भमा हामी प्रवेश गर्नेछौँ। यो नीतिगत के छ राष्ट्रिय योजना आयोग र विषयगत मन्त्रालय?
अब होइन, राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ निर्धारण गर्छ। अब त्यसमा राष्ट्र ब्याङ्कको गभर्नर, अर्थ मन्त्रालयको मान्छे लगायतको एउटा टिम हुन्छ। त्यसले आगामी वर्षको कति ठुलो बजेट बनाउने, आर्थिक वृद्धि दर कति हुन्छ, वैदेशिक सहायता ऋण कति आउँछ, राजस्व कति उठ्छ र कुन क्षेत्रमा कति बजेट चाहिन्छ, चालु खर्च कति, पुँजीगत खर्च कति, ऋण तिर्न कति, यो सबै जसरी बजेटको आँकडा आउँछ त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एउटा सिलिङ फिक्स गर्ने रिसोर्स कमिटी भन्ने हुन्छ। त्यसले त्यो फिक्स गरिसकेपछि त्यही अनुसार फेरि सबै मन्त्रालयलाई बजेट दिइन्छ। तिमीले यति बजेट पाउँछौ, यति बजेट पाउँछौ भनेर बजेट दिइन्छ। अनि त्यो मन्त्रालयले त्यो बजेटको भित्र रहेर, सिलिङभित्र रहेर विभिन्न आयोजना परियोजना एउटा LMIBS भन्छ, लाइन मिनिस्ट्री, अब यो एउटा चाहिँ बजेटरी सिस्टम भन्ने हुन्छ। त्यो सिस्टममा उहाँहरूले इन्ट्री गर्नुहुन्छ ताकि त्यो सबैलाई थाहा हुन्छ कुन बजेट शीर्षकमा कुन आयोजना परियोजनामा कति पैसा चाहिन्छ भनेर त्यो इन्ट्री गरिन्छ। अनि त्यो गर्ने प्रक्रिया सकिन्छ, किनभने त्यो स्थानीय तहबाट, प्रदेशबाट आएका र मन्त्रालयले पनि कलेक्सन गरेका विभिन्न माध्यमबाट विगतका आयोजनालाई निरन्तरता दिने त्यसरी हुन्छ। अनि तर अब यो राजनीतिक कुरा हो। अब अर्थमन्त्रीलाई अथवा मन्त्रालयले नयाँ आयोजना परियोजना लिएर आयो, नयाँ आइडिया लिएर आयो भनेदेखि राजनीतिक रूपमा फेरि पछि बजेटको आकार घटबढ हुन्छ। अब जस्तै अहिले 1890तिर कतिको सिलिङ दिएको थियो, तर अहिले चाहिँ 2134 अर्बको बजेट भयो भन्दा त्यो सिलिङभन्दा माथि गयो। भन्दाखेरि बिचमा अब केही होमवर्क भयो, अब अर्थमन्त्रीज्यूले केही नयाँ कार्यक्रम राख्नुभयो र स्रोतका सम्भावना पनि सायद पहिला हुनुभयो होला। यो हिसाबले चाहिँ बजेटको कार्यान्वयन गर्छ। मन्त्रालयहरूको माग हुन्छ। जस्तै तपाईँलाई कोही मन्त्रालयलाई 30 अर्ब दिएको छ भने 30 अर्बले नपुग्न सक्छ, मन्त्रालय होइन मलाई त 40 अर्ब चाहिन्छ भन्छ। यसरी सिलिङभन्दा बढी पनि जान सक्छ। तर अर्थमन्त्रीको जिम्मेवारी के हुन्छ भने त्यो सिलिङभन्दा बढी राख्दाखेरि अब त्यो खर्चको त बाँडफाँड त भयो, तर त्यसको स्रोतको कहाँबाट छ भनेर त्यो पनि छुट्याउनु पर्ने हुन्छ। अब यसमा जस्तै राजस्व कति उठ्छ भन्ने अनुमान हुन्छ। जस्तै अस्ति बजेट अर्थमन्त्रीजीले बजेट पढ्ने बेलासम्म 1026 अर्ब मात्रै राजस्व उठेको थियो होइन। अब अहिलेको बजेटले अर्कै टार्गेट राख्यो होला। त्यस्तै अब तपाईँले वैदेशिक ऋण कति छ त, कमिटमेन्ट त पाइपलाइनमा हुन्छ, अहिले भनेर ऋण ल्याउने कमै हुन्छ, किन पहिलादेखि होमवर्क भइरहेको हुन्छ, सडकमा खानेपानी सिँचाइ होला। त्यसपछि नपुगेको पैसा आन्तरिक ऋण, हाम्रो देशभित्र ब्याङ्कहरू विभिन्न प्रणालीमा भएको ऋण ल्याइन्छ, त्यसको पनि हाम्रो कुल ग्राह्य उत्पादनको 5.5% भन्दा बढी लिनुहुन्न भन्ने हामीले नै नियम बनाएका छौँ। र यो आधारमा कति रकम सरकारले खर्च गर्न चाहन्छ जुन बजेटको आकार हो, त्यसमा कम्तीमा पनि 3वटा शीर्षक हुन्छ। एउटा रिकरेन्ट एक्सपेन्डिचर, तलब भत्ता स्थानीय तह प्रदेश तहलाई दिने अनुदान, अर्को पुँजीगत बाटो, खानेपानी, सिँचाइ, यो दुनियाँ भवनहरू बनाउने, भौतिक पूर्वाधारहरू बनाउने, अर्को चाहिँ हुन्छ।
भौतिक पूर्वाधार,
तर जस्तै स्थानीय तह र प्रदेशले भौतिक पूर्वाधार नै फेरि केन्द्रीय सरकारलाई त्यो चालु खर्चमा देखिन्छ। अर्को चाहिँ फाइनेन्सिङ भन्छ अथवा यो वित्तीय व्यवस्थापन भने ऋणको सामा ब्याजहरू तिर्ने र अन्य क्षेत्रमा लगानी गर्न सक्छ सरकारले होइन। त्यो हिसाबले यो तिनवटा भागमा बाँडेको हुन्छ। अब त्यसलाई चाहिँ कसरी खर्चलाई कसरी उठाउने भन्ने फेरि स्रोतमा राजस्व भयो, वैदेशिक ऋण, स्वदेशी ऋण, अनुदान, यो तिन चारवटा हिसाबले बजेटको अनि स्रोत यो हिसाबले बजेटको आकार हुन्छ। यो कहिले घटबढ हुन्छ, तर कहिले अनुमान नमिलेपछि फेरि मध्यावधि होइन एउटा संशोधन हुन्छ।
संशोधन,
अनि सरकारले राजस्व उठेन, खर्च नहुने भयो भनेदेखि अनि त्यसलाई घटाउँछ, किनभने त्यो लक्ष्य पुरा गर्न सकिएन भनेपछि अब त्यो मध्यावधि संशोधन अहिले प्रायः जसो भइराखेको छ। यसको मतलब के भने हामी बजेट जति बेला बनाउँछौँ हामी अलि बढी अलि राजनीतिक महत्त्वाकाङ्क्षी, अलि लोकप्रियताको लागि चाहिँ जनतालाई गर्छौँ।
त्यो लोकप्रियताका लागि अलि बढी चटक्कै बजेट।
त्यसले गर्दाखेरि के हुन्छ भने जस्तै तपाईँको बाटोमा चाहिँ 45 करोड परेको छ भनेपछि अब संशोधन त्यो नपर्न पनि सक्छ, किनभने बजेट स्रोत परिचालन भएन। त्यो हिसाबले सरकारले बनाएको बजेट चाहिँ वास्तविकताभन्दा पर रहेछ भन्ने देखाउँछ त्यसले।
यो राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय, अझ भनौँ अर्थमन्त्री, यी दुईटाको जुन बाजिदो रहेछ नि विचार होइन, बजेटकै सिलिङ राष्ट्रिय योजना आयोगको सिलिङभन्दा पनि दायाँ बायाँ हुँदो रहेछ, संशोधन हुँदो रहेछ भने यो आयोगलाई किन खर्च गर्ने भन्ने पनि प्रश्न उठ्दैन?
होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन,
यदि अर्थमन्त्री नै निर्णायक हो, राजनीतिक प्रभावबाटै बजेट बन्छ भनेदेखि
त्यस्तो अब पछिल्लो चरणमा त्यस्तो हो, नत्र भने राष्ट्रिय योजना आयोगले प्रोजेक्ट ब्याङ्कमा नराखेको आयोजना अर्थमन्त्रीले राख्न सक्दैन त्यहाँ। अहिले पछि त्यस्तो गरिरहेको छ होइन। अब मन्त्रालयले त्यो एलएमबिएसमा चाहिँ इन्ट्री नगरेको आयोजना अर्थ मन्त्रालयले राख्न गाह्रो हुन्छ, किनभने त्यसलाई चाहिँ फेरि मन्त्रालयले पनि ओनरसिप लिनु पर्यो। त्यस कारणले होला कुनै अब कुन प्रोजेक्टमा जाने, के जाने, अथवा बढी चाहिँ एकदम उक्साउने खालको होइन, महत्त्वाकांक्षी बजेट नराखौँ, स्रोतले पुग्दैन भन्ने त्यो बिचमा विवाद होला। तर अब समन्वयमै हुन्छ। राष्ट्रिय योजना आयोगले अहिले चाहिँ हरेक परियोजनाहरू चाहिँ प्रोजेक्ट ब्याङ्कमा राख्नुपर्छ भन्ने एउटा चाहिँ प्रणाली बनाएको छ। त्यही भएर जति पनि अर्थमन्त्रीले राख्नुहुन्छ त्यो चाहिँ मन्त्रालय मार्फत गराएर राष्ट्रिय योजना आयोगमा राख्नुपर्ने हुन्छ।
यो राष्ट्रिय योजना आयोगले आयोजनाहरू कार्यक्रमहरू कसरी छनौट गर्छ र कुनै कार्यक्रमहरूका लागि बजेट निरन्तरता दिने भन्दा पनि राजनीतिक प्रभावले त्यसलाई रोकिएको अवस्था पनि हुन्छ, त्यो चाहिँ कसरी बन्छ?
त्यो चाहिँ अब बहुवर्षीयलाई चाहिँ अब अनावश्यक रूपले राखेको थियो कि मागको आधारमा राखेको थियो कि तदर्थ बादमा ल्याएर प्रोजेक्टहरू राखेको थियो कि पूर्व तयारी बिना, त्यस्ता आयोजनाहरू भनरेबल हुन्छ। तपाईँ एकजना मन्त्रीलाई चिन्नुभएको छ, त्यसको कुनै पूर्व तयारी पनि छैन, बजेट राख्नुभयो, पुल राख्नुभयो, पुलको अध्ययन भएको छैन, सर्वे भएको छैन, त्यहाँ जग्गा कसैको प्राइभेट पर्छ भने त्यसको अधिग्रहण गर्नुपर्छ, त्यसको प्रक्रिया नपुगिकन पैसा राखिन्छ, पैसा राखेपछि त्यो कार्यान्वयन हुन्न, त्यो पैसा फ्रिज पनि हुन्छ। अर्को कुरा चाहिँ अब सरकारको प्राथमिकता नपरेका कुरा, कुनै त्यो अब पोखरेल प्रतिष्ठान बनाउने भन्ने एउटा कुनै, तर यो सरकारमा अब पहुँचको आधारमा राखियो, अर्को सरकार आउँदाखेरि त्यो त्यस्तो प्रतिष्ठानलाई पैसा दिन सकिन्न, हामी त बाटो सडक पुलमा हाल्नुपर्छ भन्ने हुन्छ। त्यस कारणले त्यो हिसाबले पनि कहिलेकाहीँ योजनाहरू काटिन्छ। कुनै राजनीतिक प्रभावले कुनै हामीलाई चाहिँ हाम्रो पार्टीको प्राथमिकता होइन भनेर काट्ने चलन पनि छ। अब त्यसको मतलब त्यो बेलासम्म गरिएको खर्च त त्यो बेकारमा गयो। त्यस कारणले तर यो साइज तलमाथि बढाउने राजनीति महत्त्वाकांक्षा, राजनीतिक प्रस्ताव नै हो। फेरि एउटा कुरा के हो भने यदि साँच्चै त्यसले देशलाई प्रतिफल दिन्छ, त्यसले उत्पादन बढाउँछ अथवा त्यसले लागत गरेर त्यस कतै न कतै रोजगारीका अवसरहरू सिर्जना गर्छ, के गर्छ, जुन राष्ट्रिय योजना आयोगले तयारी गर्छ कि त्यो प्रोजेक्ट ब्याङ्कमा राख्नु भनेको त्यसको आर्थिक उपादेयता, त्यसको प्राविधिक उपादेयता, त्यसको चाहिँ सामाजिक उपादेयता छ कि छैन त्यसको प्रोजेक्टको भन्ने कुरा त्यो राष्ट्रिय योजना आयोगले त्यो हेरेर अनि त्यो प्रोजेक्टको भाइबिलिटी हेरेर मात्रै राख्नुपर्छ प्रोजेक्ट ब्याङ्कमा। तर धेरैजसो तदर्थवादमा राजनीतिक पहुँच, राजनीतिक चाहना, राजनीतिक महत्त्वाकांक्षाको आधारमा राखिन्छ। भोलि सरकार परिवर्तन भयो भने त्यस्ता आयोजना परियोजना निरन्तरता नपाउन पनि सक्छन्, जुन राष्ट्रिय स्तरको लागि चाहिँ महत्त्वपूर्ण छैनन्। तर कुनै जस्तै बुढी गण्डकी अब कसरी राख्यो, तर त्यो सबैले चाहिँ ओनरसिप गरेर त्यसलाई कार्यान्वयनमा लान सक्छन्। अनि त्यस भएर तर अब राजनीतिक नेतृत्व अब जनताको प्रतिनिधि भएको आएको हुनाले कहिलेकाहीँ बजेट प्रक्रियामा जाँदै गर्दा पनि नयाँ मागहरू सिर्जना हुन सक्छन्। जस्तै अहिलेको सरकारले अब यो एआईको लागि एउटा सेन्टर सिउचाटारमा भन्ने त सायद त्यो पहिला सोचेको थिएन होला, होइन? त्यस्ता भिजनरी प्रोजेक्टहरू पनि सरकारले पछि थप्न सक्छ।
यो अलिकति नीतिगत प्रष्टताको अभाव पनि हो। जस्तो तपाईँको बहुवर्षीय आयोजनाका लागि 2 आर्थिक वर्षमा बजेट विनियोजन भयो, तेस्रो आर्थिक वर्ष पछाडि चाहिँ सरकार परिवर्तन भयो र त्यसलाई स्टप गरिदियो भनेदेखि त्यो त राष्ट्रकै सम्पत्तिको बर्बादी भयो नि।
नोक्सान भयो, नोक्सान। अब यहाँ के भयो भने एउटा चाहिँ कुसंस्कार पनि, अब जस्तै 20 करोड राख्ने थियो, अब पैसा छैन, अब राजनीतिक दबाबले 2 करोड राखेर बहुवर्षमा राखिदियो भनेपछि त 10 वर्ष लाग्ने भयो।
कि अब त्यो गलत तरिकाले आयोजना।
वास्तवमा त्यो चाहिँ राख्नुपर्ने आवश्यक थियो थिएन, तर त्यो चाहिँ एउटा बजेट राखेको छ है भन्नलाई अब 2 करोड राखेर 20 करोडको आयोजना ठेक्का गरिदिने, निर्माण व्यवसायले काम सुरु गर्ने, अब त्यो 2-2 करोड राख्यो भने त 10 वर्ष लाग्छ नि त। अनि आउने सरकारलाई दायित्व सिर्जना गरिदिने जथाभावी रूपमा। अहिले देशमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सबैले यो बहुवर्षीय ठेक्काका भन्यो, अब स्रोत त हुँदैन, ल तिम्रो आयोजना 20 करोडको छ भन्ने 2 करोड राखिदिने, अनि टेन्डर भयो, निर्माण व्यवसाय संलग्न भइसक्यो, त्यो प्रोजेक्टलाई क्यान्सल गर्न पनि गाह्रो भयो, अब छोड्यो भने अहिलेसम्मको लगानी त्यत्तिकै खराब भयो। यो चाहिँ एउटा बजेट अनुशासनभन्दा बाहिर गएर गरेका कामले चाहिँ यस्तो देशमा धेरै समस्या ल्याएको छ। अहिले करिब करिब 6-7 खर्बका आयोजना परियोजनाहरू यो हिसाबले सम्पन्न गर्नुपर्ने अवस्थामा छन्।
बजेट अनुशासन काम गर्नको लागि कानुन छैन नेपालमा, निश्चित त्यो ऊ छैन, दृष्टिकोण छैन,
अब यसो छ, राजनीतिज्ञहरूले अब जनतालाई सोचेर, देशको साधन स्रोतलाई सोचेर, कर्मचारीलाई पो तपाईँको चाहिँ अब नियम कानुन बढी हुन्छ, राजनीतिलाई एउटा ब्रोडर नियम कानुन, भ्रष्टाचार नगर्ने एउटा सर्टेन आधार हुन्छ, भित्र त फ्लेक्सिबल हुन्छ होइन। बजेट बनाउनु त ऊ राजनीतिक हिसाबले हो। त्यसैमा उहाँहरूले त्यो नैतिकताको कुरा पनि भयो, देशप्रति जनताले तिरेको करप्रतिको उत्तरदायित्व कतिको सम्झ्यो त्यो आधारमा भयो।
त्यो प्रश्नको घेरामा चाहिँ छ भन्नुहुन्छ।
त्यो चाहिँ अब जनताले बुझिहाल्छ नि। भोलि तपाईँले 20 करोडको योजना राखिदिनु, 2 करोड मात्र राखेको 10 वर्ष लाग्ने भयो त्यो आयोजना परियोजना, त्यो त मूल्य बढेर झन् त्यो कहाँ कहाँ पुगिसक्छ।
अब यो आर्थिक वर्ष 83-84 को लगभग 21.5 खर्बको जो बजेट सार्वजनिक भएको छ, यसभित्रका मुख्य कुराहरू आयात प्रतिस्थापन, आन्तरिक उत्पादनको वृद्धि, गरिबी निवारण भनौँ, तल्लो तहका नागरिकहरूलाई राहत दिने गरिकन लगायतका राष्ट्रिय सुरक्षालाई प्रवर्धन गर्ने गरिकन, आन्तरिक कच्चा पदार्थको चाहिँ उपयोग बढ्ने गरिकन र त्यस्ता महत्त्वपूर्ण उद्योगहरूका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयातमा सहुलियत दिने गरिकन लगायतका विषयहरू छन् जो चाहिँ राष्ट्रिय हितसँग सम्बन्धित रहोस् समग्रतामा। तपाईँले गुण र दोषका आधारमा बुद्धागत रूपमा
अहिले योले चाहिँ अलिकति यो इकोनोमिक रिफर्म गर्न होइन, आर्थिक सुधार गर्न देखिएको छ। थुप्रै करका दरहरू होइन, कति तहको कर तिर्नलाई घटाएर 11बाट 7 गरेको छ, धेरै पदार्थहरूको अन्तःशुल्क हटाइदिएको छ होइन, कतिको भन्सार दर हटाएको छ, करहरूबाट 360 कतिको वस्तुको भ्याट हटाइदिएको छ। त्यस कारण यो अलिकति हेर्दाखेरि आर्थिक सुधार गरेर सरलीकरण गर्न खोजेको जस्तो देखिन्छ।
वैज्ञानिक आधारमै छ।
छ, अब कुनै एडहकिजममा छ, कुनै छ, तर सरलीकरण गर्न विशेष गरी उद्योगधन्दा खुलोस् भनेर त्यसलाई सहजीकरण सरलीकरण गर्न खोजेको देखिन्छ। र सरकारको ध्यान चाहिँ अब लगानी बढाएर होइन रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ भन्नेतिर छ। र पैसा भएको वर्गले चाहिँ पैसा खर्च गरोस्, बचत गरोस्, त्यसले कर तिर्नभन्दा खर्च गरोस्, बचत गरोस्, बचत गरेर फेरि लगानी गरोस् भन्ने हिसाबले यो 10 लाखभन्दा बढीको व्यक्तिगत आम्दानीमा जुन कर भन्दा कमकोमा कर नलाग्ने भन्यो, 6 लाखबाट 10 लाख पुर्यायो। त्यसको मतलब 3-4 लाख जुन 10 लाखभन्दा बढी कमाउने छन् तिनलाई फाइदा भयो। र गत सालसम्म अथवा चालु आर्थिक वर्षसम्म नेपालमा तपाईँले 1 करोड कमाउनु भयो भने 39 लाख रुपियाँ कर तिर्नु पर्थ्यो, अहिले त्यसलाई 29 लाखमा झार्यो भनेपछि तपाईँको 10 लाख तपाईँको आम्दानी भयो भने कर नतिर्ने भनेको। त्यो चाहिँ तपाईँले सायद बजारमा खपत गर्नुहुन्छ अथवा कुनै उत्पादनशील क्षेत्रमा लगानी गर्नुहुन्छ, अनि त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ भन्ने मोडेलमा सरकार गएको देखिन्छ। तर सरकारले अब तल्लो तह तल्लो वर्गलाई चाहिँ खासै सम्बोधन गर्छ। किसान जहाँ 60% पपुलेसन रोजगारीमा संलग्न छन्, 24% त्यहाँ चाहिँ तपाईँको अर्थतन्त्रमा योगदान गरेको छ। त्यो अब 2 करोडभन्दा बढी लगानी गर्ने भने कृषक त ठुलो कृषक मात्रै हो, सानो कृषकलाई त्यति प्रत्यक्ष सुविधा चाहिँ अहिले ल्याएन।
यो आयात प्रतिस्थापन र आन्तरिक उत्पादनको खपतमा अभिवृद्धिको सन्दर्भमा के छ?
आयात त्यही त अहिले तपाईँले कच्चा पदार्थहरू ल्याएर यहाँ बनाउने, अब कृषिमा आयात प्रतिस्थापन चाहिँ तपाईँको कमर्सियल 2 करोडभन्दा बढीलाई छुट दिने भनेछ, त्यसले के गर्ला होइन आयात प्रतिस्थापनलाई। र तर अरू उद्योगमा जुन अहिले कच्चा पदार्थमा छुट दिएको छ त्यसले सायद कुनै कुनै चिजहरू आयात प्रतिस्थापन गर्न सक्छ त्यसले चाहिँ।
यस्तो एकाथरीले सोच्ने गर्दथे। हामीले पढ्दाखेरि त संसारको नेपाल जलस्रोतमा धनी देश, अनि पछाडि पछाडि अनौपचारिक कुराकानीमा चाहिँ संसारको दोस्रो अरे भन्ने खालको यी कथनीहरू चल्थे। 83,000 मेगावाटका कथाहरू पनि सुनिए होइन, त्यो संशोधित हुँदै अलिकति घटेर आएको छ। यद्यपि नेपाल जलस्रोतको चाहिँ उच्च सम्भावना भएको देश। यसर्थ विद्युत खपत अभिवृद्धि गर्ने र आयात प्रतिस्थापन भनेको मतलब पेट्रोलियम पदार्थको, एलपी ग्यास लगायतहरूको प्रतिस्थापनका सन्दर्भमा यो सरकार चाहिँ साँच्चै इमान्दार भएन भन्ने कोणबाट हेरिएको छ।
हो, अलिकति तपाईँ 50 देखि 150 युनिट खपत गर्नेहरूले मासिक 24 रुपियाँ बढी तिर्नुपर्ने रहेछ, त्यो जुन भ्याट लाग्यो 13% होइन। अब यसले चाहिँ अब मासिक 24 रुपियाँ त बढ्यो कम्तीमा पनि होइन, 150 युनिटसम्म अझ त्योभन्दा बढी गयो भने बढी 100 रुपियाँ 125 कति तिर्नुपर्छ होला भ्याट बराबर। त्यही भएर अब त्यता सरकारले त्यहाँबाट राजस्व उठाउने खोज्यो, अब हेर्दाखेरि 24 रुपियाँ त हो, धेरै ठुलो कुरा त होइन नि भन्नेतिर लग्यो। त कता कता यता विद्युतमा भ्याट बढी खपत गर्नेलाई भ्याट लगाउन थाल्यो होइन, धनीवर्गलाई भ्याट लगाउन थाल्यो भन्ने हिसाबले चाहिँ आएको छ। अब फिगर एमाउन्ट त्यति नभए पनि एउटा चाहिँ यसले चाहिँ निरुत्साहित एउटा चाहिँ भाष्य चाहिँ विकास गर्ने भयो। सरकारले एकातिर बिजुली खपत गर, पेट्रोलियम आयात, ग्यासको आयातलाई चाहिँ निरुत्साहित गरौँ, कम गरौँ, वैदेशिक पेट्रोलियम पदार्थ आयातमा निर्भर नरहौँ, हामीले आफ्नै इनर्जी प्रयोग गरौँ भन्ने छ एकातिर भने एकातिर सरकारले थोरै भए पनि जुन भ्याट लगायो त्यसले एउटा चाहिँ नकारात्मक सन्देश चाहिँ अवश्य पनि दिएको छ।
जस्तो अलिकति अनुमानका हिसाबले कुरा गरौँ न, जस्तो एलपी ग्यास आयात होइन, डिजल पेट्रोल जो आयात छ त्यसलाई प्रतिस्थापन गर्न लगभग कति 4 खर्ब बराबरको लगभग वर्षमा आयात गरिन्छ होला सरदर?
होइन, खरबमा पुग्दैन, दुई कति छ होइन, ठ्याक्कै फिगर त 2 खर्ब जति होला पेट्रोलियम पदार्थ।
2 खर्ब होला अरे। अन्त 2 खर्ब बराबरको त अनुदान या त्यो राहत दिने हो भनेदेखि त 2 खर्ब त राष्ट्रलाई त बचत होला नि त, किन यो त्यसतर्फ ध्यान दिँदैन?
यसो छ। अब त्यो के छ भने त्यो आयात गर्दाखेरि पनि त्यसमा कर उठाएर सरकारको राजस्वमा छ। तपाईँले हरेक पेट्रोल 1 लिटर पेट्रोल उताबाट आउँदाखेरि सरकारलाई पनि आम्दानी भएको छ, किनभने त्यसमा सरकारले व्यापक रूपमा कर लगाएको छ। त्यस कारणले अनुदान दिनभन्दा पनि कमसेकम जस्तै तपाईँ अहिले बिजुली बाल्नलाई अब बिजुलीको मूल्य नबढाउँ, अहिलेको बिजुलीको मूल्य नबढाउँ, जसले गर्दाखेरि पेट्रोलियम आयात चाहिँ र ग्यास आयात चाहिँ कम हुन्छ। किनभने मान्छेले इन्डक्सन चुलो चलाउँदैछन्, मान्छेहरूले फ्रिज, फ्यान, अब त धेरै इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू चल्न थाल्यो, खाना पकाउने होइन, केतली, इलेक्ट्रिक केतलीहरू चल्न थाल्यो। त्यसो भएर यतातिर डिस्करेज गर्नुभन्दा, मान्छेलाई चाहिँ डिमोटिभेट गर्नुभन्दा होइन, अलिकति उत्साह नभर्नुभन्दा कमसेकम यो मूल्य नबढाएर उत्साह कायम राखिदियो भने सायद भोलि हामीले जुन विदेशबाट आयात गर्ने पेट्रोलियम पदार्थ जसको प्राइस अहिले बढेको बढै छ होइन, त्यो लक्ष्यतिर जानुपर्ने हो। त्यस कारणले सरकारले अब जतिसुकै त्यो एकदम थोरै हो भने पनि यो चाहिँ अलिकति उल्टो कदम लियो।
वैदेशिक लगानीको सन्दर्भमा ठुला ठुला मेला लागे नेपालमा, यो पटकको बजेट पनि त्यही मेलाको एउटा निरन्तरता के छ यसमा?
अब यसले चाहिँ अहिले चाहिँ वैदेशिक लगानी बोर्डमा ल्याएर स्वीकृति गरेपछि मन्त्रालय राष्ट्र ब्याङ्कलाई खबर गरे मात्रै हुने भने अलि प्रक्रिया सरलीकरण गरेको छ। अब त्यो सरलीकरण गरेको प्रक्रियाले अब अरू माहौल, राजनीतिक स्थिरता, सुरक्षा, अरू माहौल बनायो भने आउन सक्छ।
त्यसमार्फत राष्ट्रको स्थिरता राजनीतिक उसमै प्रभाव पनि पर्न सक्छ भन्नुभयो।
होइन, वैदेशिक लगानीले त यहाँ आएर तपाईँले पैसा खर्च गरेर यहाँ भोलि लफडा भयो भने त उसको लगानी डुब्यो नि त। उनीहरूले यहाँ स्थिरता चाहन्छ, यहाँ आफ्नो लगानीको सुरक्षा चाहन्छ। यो नीति कानुन सुविधा त एउटा पाटो भयो, तर माहौल पनि उनीहरूले चाहन्छ। सरकारले त्यो माहौल गरायो भने अहिले ल्याएका नीतिले चाहिँ केही कार्यान्वयन होलान्। तर जेनजी आन्दोलनमा जसरी निजी क्षेत्रका घर भवनहरू जलाइएका थिए, अहिले अब तदर्थवादमा चाहिँ अब थुनेर सुन्ने हिसाबले जुन निजी क्षेत्रलाई कारवाही गरिदियो, त्यसले काहीँ अलिकति बाहिरको निजी क्षेत्र पनि डराउँछ। नेपालको समाज, सरकार निजी क्षेत्र मैत्री छैन कि, नीति कानुन त निजी क्षेत्र मैत्री भयो, तर माहौल एज ए समाज पनि त निजी क्षेत्र मैत्री हुनु पर्यो। त्यो सन्देशले केही असर चाहिँ पक्कै गर्छ।
नीतिगत रूपमा चाहिँ अब वैदेशिक लगानी हिजोको भन्दा कति गुणाले बढ्ने सम्भावना देखिन्छ? सहज।
सम्भावना त भन्न सकिन्न। अब नीतिगत र सरलीकरणमा हिजोको भन्दा राम्रो भयो, तर लगानीको सुरक्षाको दृष्टिकोणले जुन एक प्रकारको मनोभाव छ, भावना छ एउटा, त्यो मनस्थिति चाहिँ नकारात्मक छ। किनभने जेनजी आन्दोलनमा ठुला ठुला जलाइयो नि त होइन, र नेपाली समाज चाहिँ ठुला लगानी, निजी लगानीप्रति सकारात्मक छैन भन्ने सन्देश गएको छ, सुरक्षा छैन भन्ने। अब त्यसलाई सुधार्यो भने बल्ल लगानी बढ्ने हो। यो नीति कानुनले मात्रै लगानी बढ्ने होइन।
वैदेशिक लगानीकर्ताहरूले के सुरक्षा, एउटा यहाँको राजनीतिक शान्ति सुरक्षाको कुराहरू हेर्ला अनि बाँकी उसले
तपाईँको लगानी, तपाईँले आएर एउटा कुनै यहाँ प्लान्ट नै राख्नु, हाइड्रो पावरै बनाउनु भयो, त्यहाँ स्थानीय अवरोध जारी गरिदिने होइन, कर्मचारीले दुःख दिने, कमाएको पैसा फिर्ता लानलाई दुःख दिने, अथवा तपाईँले आएर एउटा कुनै फुड इन्डस्ट्री राख्नुभयो, त्यहाँ चाहिँ युनियन हुने, राजनीति हस्तक्षेप हुने, ट्रकमा ओसारेका सामानहरू बिचमा आगो लगाइदिने होइन, यस्ता चिजहरू उनीहरूले हेर्छ।
यो अनावश्यक संस्थानहरूलाई खारेज गर्ने, प्रकृति मिल्नेहरूको एकीकरण गर्ने भन्ने कुराहरू आएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
हो, त्यो चाहिँ अब यो चाहिँ अनावश्यक संस्थाहरू थुप्रै छन्। यो डिल्लीराज खनाल लगायत थुप्रै अरू आयोगले पनि यसको एउटा प्रतिवेदन दिएको छ। नेपालमा धेरै संरचना भयो, डुप्लिकेसन भयो, अनप्रोडक्टिभ भए, यिनलाई खारेज गरेर यिनको मिसाउ कसैलाई कसैलाई मर्ज गर भनेको छ। त्यो चाहिँ धेरै पहिलादेखि नै लिएको लक्ष्य हो। कर्मचारीलाई विभिन्न ठाउँमा मर्ज गर्छ, तर त्यस्ता डुप्लिकेसन धेरै काम, जस्तै समाज कल्याण परिषदले आइएनजिओ एनजिओको काम हेर्छ। अब विदेशी आइएनजिओ एनजिओबाट पैसा आउने क्रम कम भइसक्यो, त्यसलाई अब अर्थ मन्त्रालयको एउटा सानो इकाइले हेर्न सक्छ, त्यत्रो संरचना किन राख्नु पर्यो? त्यसै थुप्रै संस्थानहरू छन्।
यो विविधीकरण गर्न खोजेको छ जस्तो नेपाल विद्युत प्राधिकरणलाई, अनि अर्को
यिनलाई फ्रेगमेन्टेसन, यिनलाई तिनवटा, एउटा उत्पादन गर्ने, एउटा जेनेरेसन, एउटा ट्रान्समिसन गर्ने। किनभने उत्पादन गर्ने निजी क्षेत्रले सरकारले गर्छ, त्यो विद्युत ट्रान्सफर अब त्यहाँ निजी क्षेत्रले नै ल्याउन खोजिरहेछ। तपाईँले ट्रान्समिसन लाइन बनाउनुहोस्, व्हिलिङ चार्ज, त्यो लाने बोक्ने चार्ज लिनुहोस् र यो फाइदा कमाउनुहोस् भन्नेतिर पनि आएको छ। अर्को डिस्ट्रिब्युसनमा र व्यापारमा, कोही विदेशमा बेच्नु पर्ला, कोही यहाँ आन्तरिकमा बेच्नु पर्ला, त्यो पाटो फोक छुट्टै गरौँ भनेर त्यसलाई अलिकति आफ्नो आफ्नो ध्यानमा केन्द्रित हुन्छन् भनेर गरेको छ। अब त्यसको जोखिम पनि छ, त्यसको राम्रो पक्ष, अब त्यसले इफिसियन्सी बढाउन पनि सक्छ। जोखिमवाला उत्पादनले गरे गरे गर्ने, फेरि ट्रान्समिसनले लगानी गरेन भने फेरि त्यो उत्पादन भएको विद्युत त ट्रान्समिसन लाइन भएन भने त जाँदैन, होइन? अब ट्रान्समिसन लाइन र उत्पादनले बनायो तर डिस्ट्रिब्युसनले भनेको ठाउँमा बिजुली बेच्न सकेन, पुर्याउन सकेन भने फेरि खपत भएन भने बिजुली खेर जान्छ, त्यसलाई बाहिर बेच्नु पर्यो। त्यस कारणले अब यसका दुइटै छन्, एउटा फाइदा बेफाइदा दुइटै छन्।
यो फाइनेन्सियल टास्क फोर्सले नेपाललाई आर्थिक अपचलन भनौँ या कालो धनको चाहिँ कारोबार, त्यसलाई नियन्त्रण गर्नलाई कानुन नबनेको, भएका कानुन पनि कानुन नभएको भन्ने आरोपै भनौँ ग्रे लिस्टमा राखेको अवस्था छ। अर्को भनेको युरोपियन युनियनले पनि नेपाललाई चाहिँ कालो सूचीमा राखेको भन्ने सन्दर्भ त धेरै पुरानो भइसक्यो।
अब युरोपियन युनियनले हवाई सुरक्षाको लागि हो र के, किनभने हाम्रो
यो वायु सुरक्षाको सन्दर्भ मैले जोड्न खोजेको नागरिक उड्डयन प्राधिकरणलाई पनि
यसलाई, किनभने त्यहाँ के भयो भने अनुगमन गर्ने निकाय र चलाउने निकाय एउटै भयो के त्यहाँ।
पहिले पनि यो गर्नुपर्छ, फुटाउनुपर्छ भन्ने त थियो।
धेरै पटक त यो अनुगमन गर्ने तिमीले कडा गर, अनुगमन गर चलाउने छुट्टै होस् भनेको थियो। त्यस कारणले यसलाई पहिलेदेखिको चाहना हो, यो ठिक भयो। अब हाम्रो नेपाल एयरलाइन्स पनि अब घाटामा गएको गइछ, प्लेन किने यहाँ लफडा हुने, कमसेकम त्यसलाई पनि निजी क्षेत्र ल्यायो भने जस्तै बुद्ध एयर, यति एयर, अरू एयर त राम्रै चलाएको छैन, श्री एयर, त्यस्तै यसलाई पनि निजी क्षेत्रको व्यवस्थापन अथवा पार्टनरसिप कसरी हुन्छ मोडेलमा गयो भने चाहिँ फाइदामा जाला भन्ने हिसाबले सोचिरहेछ।
यहाँ नेपाल टेलिकमको मोडल,
र यो ग्रे लिस्टबाट हटाउनलाई त तपाईँले अब यो जति पनि अवैध आर्थिक गतिविधिहरू छन् तिनलाई कन्ट्रोल गर्नुपर्छ। सरकारले अलिकति गर्न लागेको जस्तो पनि देखिन्छ र सबै डिजिटलाइज ट्रान्सफर्मेसन गर्न थाल्यो भनेदेखि सुधार हुनसक्छ। त्यो चाहिँ
यो ग्रे लिस्ट फाइनेन्सियल टास्क फोर्सबाट को चाहिँ ग्रे लिस्टबाट हट्नको लागि उसको घोषणा र उसको व्यवहारमा मिलन छ कि कहीँ कतै विरोधाभास पनि छ?
त्यो त कार्यान्वयनको कुरा हो सरकारले गर्ने। अब सबै डिजिटलाइजेसन गर्ने भनेको छ, इलेक्ट्रोनिक ट्रान्सफरलाई पेमेन्ट, अब उसको रिकमेन्डेसनहरू पनि त्यहाँ बजेटमा ल्याएको छ। तर अब त्यो रिकमेन्डेसन बजेटमा घोषणा गर्दैमा त्यो कार्यान्वयन भएन भने नीतिले मात्रै काम गर्दैन।
मैले जोड्न चाहेको त्यो मुद्दा फिर्ता लिने घटनाहरू पनि थप्यो नि, त्यसले कहीँ कतै यसलाई विरोधाभास बनाउँछ कि बनाउँदैन?
त्यस्तै त्यति एक दुईवटा केसबाट त्यस्तो छैन होला, किनभने त्यो मुद्दाको फौजदारी मात्रै ल्याएको छ, तर ठगीको मुद्दा फिर्ता ल्याएको छैन।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
सम्पत्ति, अब सम्पत्ति त्यो ठगीको मुद्दाबाट पछि लाग्ला होइन, अब त्यो कुनै राजनीतिक कुराहरू छन्, तर त्यो लार्ज स्केलमा त्यस्तो गऱ्यो भने फेरि यो चाहिँ लिस्टमा चाहिँ समस्या पर्न सक्छ।
अब हामी अन्तिममा छौँ, यहाँले प्रश्न पारिदिनुहोस्। नेपालको व्यापार विविधीकरणको समस्या व्यापक रूपमा छ, अर्थात् एकातर्फ मात्रै हामी परनिर्भर भइदिँदाखेरि, पूर्ण आश्रित भइदिँदाखेरि त्यो सधैँभरि उसको लगाममा हामी बाँधिने भयौँ। कहिले हाम्रो उत्पादनलाई उसले छेकेर आफ्नो भनाइ लाद्छ भनेदेखि कहिले उसको उत्पादनलाई नेपाल प्रवेशमा रोक लगाएर लादिरहेको भन्ने कुराहरू पनि व्यापक रूपमै उठेको हो नि। यस सन्दर्भमा चाहिँ यो सरकारले कति ख्याल गरेको छ?
अब मुख्य कुरा त आयात प्रतिस्थापन, जस्तै अहिले उद्योगहरू यहीँ अब कम्तीमा पनि नेपालमा खपत हुने घरायसी सामानहरू, उदाहरणको टाइलदेखि बाथरुमका चिजदेखि तरकारीदेखि खुर्सानीसम्म धेरै हामीले आफै उत्पादन गऱ्यौँ, त्यसलाई अलिकति कमर्सियलाइज गऱ्यौँ, व्यावसायीकरण गऱ्यौँ भने त्यहाँ रोजगारीका अवसर सिर्जना हुन्छ। त्यसमा अलिकति अब विभिन्न उद्योग म्यानुफ्याक्चरिङ क्षेत्रमा गर्न खोजेको जस्तो देखिन्छ। कृषिमा अब अलि ठुलोले मात्रै गर्ने, त्यसले जुन आयातभन्दा पनि कमर्सियल एग्रिकल्चरलाई मात्रै फोकस गरेको छ। तर ठ्याक्कै आयात प्रतिस्थापन गर्ने भनेर अहिलेको सरकारले सिधै चाहिँ त्यस्तो कार्यक्रमहरू ल्याएको छैन। र अर्कामा परनिर्भर हुने चाहिँ कति बेला हो, जब तपाईँ आफूले उत्पादन गर्नुहुन्न, त्यो पनि कम मूल्यमा उत्पादन गर्नुहुन्न, यहाँका कानुन र प्रक्रिया यति अप्ठ्यारा छन् जसले चाहिँ यो उत्पादन लागत बढाइदिन्छन्। त्यो भएपछि तपाईँ आयात गर्नुपर्छ। आयात गर्ने भनेको सबभन्दा सस्तो ठाउँ, सजिलो ठाउँ कहाँबाट लिने हो? हाम्रो तिनतिर भारत छ, एकतिर चिन छ र यी बाहिर जाँदा पनि यिनै देशको मार्ग भएर जानुपर्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले आर्थिक कूटनीति मात्र मार्फत त्यस्ता समस्याहरूको समाधान चाहिँ गर्नुपर्छ।
यो कर्मचारीको तलब वृद्धिले के अर्थ राख्छ अर्थतन्त्रमा,
अब यो धेरै वर्ष भयो, कमसेकम 16% भन्दा बढी मूल्य वृद्धि भएको अवस्थामा अब उनीहरूलाई जसरी अहिले सरकारले एकदम अनुशासित बनाएर होइन 9 बजीदेखि 5 बजीसम्म काम गर्नु छ, तर तिनीहरूको चाहिँ रोजीरोटीको अवस्था कस्तो छ, परिवारमा कम्तीमा पनि दुई छाक खान पाउने अवस्था छ कि छैन। त्यस कारणले जुन इन्सेन्टिभ दियो त्यसले कर्मचारीलाई अलिकति प्रोत्साहन चाहिँ गर्छ।
प्रोत्साहित गर्छ?
गर्छ गर्छ।
त्यसले ती कर्मचारी बाहेकलाई चाहिँ के फरक पार्छ?
अनि त्यो त यो सरकारको बजेटकोले चाहिँ कर्मचारी अलिकति कमाउने वर्ग र ठुला उद्योगीलाई मात्रै बढी सहायता गरेको देखिएको छ। मार्जिनलाइज, विपन्न समाजको तल्लो तहलाई चाहिँ प्रत्यक्ष रूपमा कम सुविधाहरू, अब हुन त 90% बिमाको कभरेज गर्ने भनेको छ, त्यो अवस्था त्यहाँलाई चाहिँ त्यति टार्गेटेड कार्यक्रम छैन। त्यही मैले सुरुमै भने नि, सरकारले पैसा हुनेहरूलाई अलिकति लगानी गर्ने, प्रवर्धन गर्ने, खपत गर्न लगाएर तल्लो वर्गलाई चाहिँ रोजगारीका अवसर सिर्जना गर्ने प्रिन्सिपलबाट अगाडि गएको छ। जुन सधैँ
यसले मुद्रास्फीति या मूल्य वृद्धि गराउँछ गराउँदैन?
हुन्छ। अब मान्छेको हातमा पैसा धेरै भएपछि त अब सामान कम पैसा धेरै भएपछि त मूल्य वृद्धि त अलिकति स्वतः भइहाल्छ। एउटा मनोभावना मानसिक पनि हुन्छ होइन, तपाईँको मान्छे घर भाडा बढाइदिने, अब त्यो चाहिँ अर्को कुरा हो, बजारले भन्दा पनि त्यो मानसिक कुरा हो।
कर्मचारीको तलब बढ्यो भन्ने बित्तिकै भाउ बढ्ने,
तर बजारमा पैसा धेरै हुँदा बित्तिकै त मूल्य त अलिकति त बढिहाल्छ,
त्यसको मार त तल्लो तहका नागरिकहरूलाई।
तल्लो वर्गलाई भुइँ मान्छेलाई बढी पर्छ।
अब ठ्याक्कै अन्तिममा बताइदिनुहोस् त, यो आजसम्म कसैले गर्न नसकेको रहेछ केही कुरा, कति कुराहरू त आलोचनाकै घेरामा छन्, जस्तो तपाईँले नागरिक उड्डयन प्राधिकरणका कुरा भनौँ या विद्युत प्राधिकरणका कुरा भनौँ, पटक पटकका कुराहरू छन् नि, अनावश्यकलाई मर्ज गर्ने कुराहरू भनौँ या प्रकृति मिल्नेलाई चाहिँ एकीकरण गर्ने कुराहरू, विगतका प्रयासहरूलाई यसले परिणाममा दियो, ठिक छ, र केही आलोचनायोग्य काम पनि गरेको छ। अझ यो त हामीले पूर्व अनुमान मात्रै गरेका छौँ कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने कुरा होइन। तपाईँले ठ्याक्कै कार्यान्वयन पक्ष चाहिँ कति चुनौतीपूर्ण देख्नुहुन्छ?
भयङ्कर चुनौती छ यो चाहिँ। सरकारका 100वटा बुँदा 100 दिनमा गर्नेबाटै देख्नुहुन्छ नि। यो सरकारले 100वटा बुँदा 100 दिनमा गर्ने भनेको थियो, त्यो पनि सजिला कामहरू, त्यो नै सबै भएको छैनन् अहिलेसम्म, 30-35% पनि पुगेका छैनन्। भन्दाखेरि उद्देश्य लिनु, लक्ष्य लिनु र कार्यान्वयन गर्नुमा यो संरचना कति अप्ठ्यारो, कति दक्षता नभएको, कति असजिलो रहेछ भन्ने त सरकारलाई महसुस हुनुपर्छ। त्यस कारणले बजेट कार्यान्वयनमा पनि त्यही हो। तपाईँले तलब बढाउँदैमा कर्मचारीको क्षमता बढाउनु पर्यो, ज्ञान बढाउनु पर्यो, मोटिभेसन गर्ने संरचना समन्वय गर्नु पर्यो, त्यो बाधा पुर्याउने, अडचन पुर्याउने सबै कानुनहरूको सुधार गर्नु पर्यो। त्यो धेरै काम गर्नु बाँकी छ। त्यस कारणले यो बजेट कार्यान्वयनको लागि त्यो क्षेत्रमा सरकारले यदि ध्यान दियो भने मात्रै कार्यान्वयन हुन्छ, नत्र भने सरकारको आफ्नै सहयोग बुँदेले प्रश्न देखाए कि उद्देश्य ठुलो लिँदैमा, उद्देश्य राम्रो लिँदैमा त्यसलाई कार्यान्वयन गर्न सकिँदैन भन्ने कुरा त उहाँहरूको 100 बुँदा 100 दिनले पनि देखाइसक्यो।
यसका लागि सबभन्दा ठुलो चुनौती भनेको राजनीतिक प्रतिबद्धता प्रमुख चुनौती हो कि संरचनागत समस्या
होइन, राजनीतिक प्रतिबद्धता, संरचना र को क्षमता सुधार, बाधा अडचन फुकाउने कानुन, नीति, प्रक्रियाहरू तिनी सबैमा सरलीकरण र संशोधन गर्नुपर्छ।
ब्युरोक्रेसीको त्यो अहिले तत्काल भइसकेको छैन आजसम्म अध्यादेशहरूबाट।
केही उहाँहरूले प्रयास गर्नुभएको छ, तर सबै भएको चाहिँ छैन।
अब यसो भएपछि तपाईँले यो बजेटलाई रेटिङ दिनु पर्दाखेरि 10 म्याक्सिमम हो भनेदेखि कति दिन सक्नुहुन्छ?
होइन, कार्यान्वयन भयो भने यो बजेटले अब 6 ल्याउँछ, किनभने यो बजेटले भुइँ मान्छेलाई त्यति छोएको छैन। पैसा हुने, कमाउने कर्मचारी र टेक्नोलोजीप्रति आकर्षित युवा एनआरएन वर्गलाई चाहिँ बढी दिएको छ। पेन्सनरलाई चाहिँ यसले त्यति उत्साह भरेको छैन, किनभने कर्मचारीको तलब 21% बढ्दाखेरि पेन्सनरको 6.5% मात्रै पेन्सन बढेको छ। त्यस कारणले यो मिश्रित छ। तैपनि कार्यान्वयन गऱ्यो भने यसले ल्याएका उद्देश्यहरू पुरा गर्नलाई त्यही फेरि पनि मैले भने यो हाम्रो भएको जुन मेसिनरी छ त्यो मेसिनरीमा नीतिगत, प्रक्रियागत, क्षमतागत, समन्वयात्मक कुराहरूलाई सुधार गरेर गयो भने यसलाई म चाहिँ 6 दिन्छु।
भनेपछि 6 दिनुहुन्छ। योभन्दा अगाडिका कुनै बजेटले 6 पाउन सकेको थियो होला तपाईँबाट नि?
होइन, छन् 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 त्यस्ता बजेट छन्। अब भूकम्पको पुनर्निर्माणमा ल्याएको बजेटहरूले पनि 6 पाउँछन्, 7 पाउँछन्। त्यस कारणले मुख्य कुरा कार्यान्वयनको हो। अब उद्देश्य राम्रो लिँदैमा कार्यान्वयन हुन्छ भन्ने छैन। र यसले सामाजिक विभेद, कमाउनेलाई धेरै, नकमाउनेलाई कम सहयोग गरेको छ। कमाउनेले धेरै कमाएर रोजगारीका अवसर सिर्जना गरेर अरूले पनि फाइदा पाउँछ भन्ने मोडालिटीमा गएको छ। खैर, त्यति हुँदाहुँदै पनि यदि यहाँ लगानी भयो, निजी क्षेत्र फर्स्ट आयो भनेदेखि देशलाई नै फाइदा गर्ने हो। तर कार्यान्वयन भयो भने यसलाई मैले चाहिँ 6 दिन्छु।
भनिसकेपछि यहाँले राजनीतिक प्रतिबद्धता सही भयो र संरचनागत समस्याहरूलाई सरकारले सुधार गर्यो भने यो तलब वृद्धिको कारणले गर्दाखेरि कर्मचारीहरूको उत्प्रेरणाको लेभल पनि ह्वात्तै बढ्ने चाहिँ देखिन्छ।
होइन, त्यो एउटा माध्यम हो। त्यो होइन त्यो एउटा त्यो तलब बढाउने मात्रै मोटिभेसन उत्प्रेरणा होइन।
भनेपछि तिनटै फ्याक्टर मिल्यो भनेदेखि
तलब बढाउने एउटा हो फ्याक्टर हो। अब त्यहाँ त काम गर्ने माहौल होइन, उसको क्षमता ज्ञान अनुसारको काम, त्यो सबै अरू पनि छ, तर त्यो एउटा माध्यम चाहिँ त्यो हो।
भनेपछि समग्रतामा आशावादी हुनुहुन्छ कि
अब होइन, यो सरकार हो, 5 वर्षलाई जनताले अत्यधिक बहुमत दिएर, झन्डै दुई तिहाईको बहुमत दिएर आएको सरकार हो। अब एउटा मान्छेको जिन्दगीमा लामो जिन्दगी अनि 60 वर्ष हो एकजना मान्छेको जिन्दगीको एउटा उत्पादनशील समय। त्यो समयमा जम्मा 12वटा सरकार हुन्छन् होइन। अब जिन्दगीको 8% समय मेरो होइन, यो उत्पादनशील समय खाइदिने सरकार 5 वर्ष हो। हामी के चाहन्छौँ भने यसले काम गरेर देशमा विकास गरोस्, हामीलाई पनि त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष फाइदा दियोस्, समाजलाई दियोस् भन्ने चाहन्छौँ। यो सरकार असफल हुनु भनेको मेरो प्रोडक्टिभ लाइफको 8% चाहिँ त वेस्टेज भयो नि त। त्यस कारण असफल भयो, मैले मौका पाएन भने मेरो लस त्यसै बेकारमा गयो नि त।
असफल भयो भने
त्यस कारण हामी आशा गरौँ सरकारले आफूले ल्याएको प्रतिबद्धताहरू कार्यान्वयन गरोस्, देशलाई केही न केही फाइदा होस्।
त्यसो एउटा प्रतिक्रिया दिनुहोस् न। तपाईँ पनि विद्यावारिधि गर्नुभएको डाक्टर, यही राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो, त्यत्तिकै डाक्टर तपाईँ नामको अगाडि डाक्टर लेख्ने स्वर्णीम वाग्ले पनि पूर्व उपाध्यक्ष नै हुन्, उनी अर्थमन्त्री भए, यसमा चाहिँ के छ तपाईँको?
होइन, स्वर्णीम वाग्ले देशमा गने चुनेका अर्थशास्त्री मध्ये उत्कृष्ट अर्थशास्त्रीमा पर्नुहुन्छ उहाँ। तर उहाँले यो बजेट बनाउँदाखेरि उहाँको एक्लैले मात्रै बनाउने त अवश्य पनि हुँदैन, त्यो त कमसेकम मिलिट्री शासनमा मात्रै तपाईँ एक्लै बनाउन सक्नुहुन्छ। उहाँको पार्टीमा विभिन्न विचारधारा बोकेर आउनुभएको 182 जना सांसद हुनुहुन्छ। कोही माओवादीको पृष्ठभूमिमा आउनुभएको छ, कोही एमाले, कोही काङ्ग्रेस, कोही नाना थरीका आउनुभएको छ, कोही निजी क्षेत्र मैत्री हुनुहुन्छ, कोही निजी क्षेत्र विरोधी हुनुहुन्छ, कोही सबै सरकारले गर्ने हुनुहुन्छ, कोही सबै निजी क्षेत्रले।
नाना थरी हो,
त्यस कारण त्यस्तो परिवेशमा सबैको विचार मिलाएर बजेट ल्याउँदाखेरि उहाँका आफ्ना मान्यतामा पनि अवश्य पनि केही कम्प्रोमाइज भएका होलान्, त्यो नकार्न सकिन्न। त्यस कारणले बजेट जे आयो स्वर्णीम वाग्लेको एक्लै हो भन्न सकिने अवस्था चाहिँ राजनीतिक हिसाबले छैन। त्यस कारणले उहाँले पनि कम्प्रोमाइज गरेर ल्याएको होला, तर व्यक्तिगत रूपमा उहाँ चाहिँ एउटा अब बेस्ट इकोनोमिस्टमा चाहिँ पर्नुहुन्छ।
एक्लै ल्याएको भएदेखि चाहिँ उहाँले अझ उत्कृष्ट ल्याउनुहुन्थ्यो हो।
सायद अलि फरक हुन्थ्यो होला।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।